सफा वातावरण र सरसफाई गरेर धेरै हदसम्म स्वस्थ बन्न सकिन्छ।
नमस्कार, आज म तपाईहरुलाई एआई बाट आफ्नै अनुहार र आफ्नै आवाजमा निशुल्क रूपमा भिडियो बनाउने तरिका सिकाउनेछु। तपाईले यस तरिकाको प्रयोग गरेर विभिन्न रमाइला रमाइला क्लिप्सहरू, विभिन्न जनचेतनामूलक सामग्रीहरू, पढाइ सम्बन्धीका सामग्रीहरू लगायत जुनसुकै विषयमा जस्तोसुकै भिडियो पनि तयार पार्न सक्नुहुनेछ। त्यसमाथि अर्को राम्रो पक्ष भनेको यी सम्पूर्ण भिडियोहरू चाहिँ तपाईले निशुल्क रूपमा तयार पार्न सक्नुहुनेछ। तरिका पनि निकै सजिलो अनि छोटो रहेको छ। त्यसकारणले गर्दाखेरि मैले सिकाएका हरेक स्टेपलाई फलो गर्नुभयो भने केही समयमै उत्कृष्ट एआई भिडियो तयार पार्न सक्नुहुनेछ। अब हामी बाँकी कुरा भिडियोमा नै प्रवेश गरेर सिक्नेछौँ। तर तपाईहरू यदि यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। ओके, त्यसको लागि तपाईले सबैभन्दा सुरुमा आफ्नो कम्प्युटर अथवा ल्यापटपमा कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। अब यसरी ब्राउजर खोलिसकेपछि हामी सम्पूर्ण भिडियो बनाउने कामहरू यहीँबाट गर्नेछौँ, जसको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा एउटा प्रम्प्ट तयार गर्नुपर्ने हुन्छ र राम्रो किसिमको प्रम्प्ट तयार भएपछि चाहिँ हामी सोही प्रम्प्टलाई प्रयोग गरेर चाहिँ एउटा दामी किसिमको भिडियो तयार पार्नेछौँ। अब प्रम्प्ट बनाउनको लागि चाहिँ हामीले च्याट जीपीटी को प्रयोग गर्नेछौँ, जसको लागि चाहिँ तपाईले सर्च गर्ने ठाउँमा जानुहोस्, chatgpt.com, chatgpt.com लेख्नुहोस् र यसलाई इन्टर गर्नुहोस् अथवा सर्च गर्नुहोस्। यति गरिसकेपछि तपाईँ च्याट जीपीटी को वेबसाइटमा इन्टर हुन सक्नुहुनेछ। र अब यहाँनिर यो मेसेज लेख्ने जस्तो ठाउँमा तपाईँले चाहिँ विभिन्न कुराहरू बताएर एउटा प्रम्प्ट तयार गर्न सक्नुहुनेछ। र प्रम्प्ट लेख्नको लागि चाहिँ सबैभन्दा सुरुमा हामी यहाँनिर लेख्छौँ VEO 3.1 बाट भिडियो बनाउनको लागि बेस्ट प्रम्प्ट बनाउनुहोस् भनेर चाहिँ सुरुमा यति लेख्नुहोस्। त्यस पछाडि तपाईँले सिफ्ट प्लस इन्टरमा क्लिक गर्नुहोस् र तल्लो लाइनमा चाहिँ कस्तो किसिमको भिडियो बनाउन चाहनु भएको उक्त कुरा उल्लेख गर्नुहोस्, जसको लागि तपाईँले यहाँनिर टाइपिङ गरेर लेख्दा पनि हुन्छ भने यतापट्टिको साइडमा दाहिनेपट्टि देख्न सक्नुहुनेछ माइकको जस्तो आइकन छ, यहाँ क्लिक गरेर बोलेर पनि प्रम्प्ट लेख्न सक्नुहुनेछ। जस्तै यहाँनिर मैले टाइप गरेर राखेको छु, सोही कुरालाई यहाँनिर पेस्ट गरिदिन्छु। मैले के लेखेको छु भन्ने कुरा सरसर्ती म पढेर पनि तपाईँलाई सुनाइदिनेछु। म धेरै मान्छे भएको भिडमा अगाडि उभिएको हुनुपर्ने र मेरो पोसाक डाक्टरको जस्तो सेतो एप्रोन र काँधमा आला भिरेको हुनुपर्ने। म बाहेक वरिपरिका मान्छेहरू नेपाली पोसाकमा सजिएर मेरा कुरा सुनिरहेका हुन् र मैले सबैले सुन्ने गरी हामीले सफा खानेकुरा खाएर सफा वातावरण र सरसफाइ गरेर धेरै हदसम्म स्वस्थ बन्न सकिन्छ भनेर जानकारी दिएको होस् अनि सबै व्यक्तिहरू मुस्कुराउँदै ताली बजाउन्। यसरी मिलाएर राम्रो प्रम्प्ट बनाइदिनुहोस् भनेर चाहिँ मैले यहाँनिर लेखेको छु। तपाईँले पनि कस्तो किसिमको भिडियो बनाउने हो सो कुरा यहाँनिर उल्लेख गर्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ हाम्रो प्रम्प्ट यहाँनिर तयार भएको छ। यसरी तयार भएको प्रम्प्टलाई तपाईँले यहाँनिर कपीको जस्तो आइकन माथि देख्न सक्नुहुनेछ, यहाँनिर क्लिक गरेर पनि कपी गर्न सक्नुहुनेछ भने यहाँ माथिदेखि यसरी सिलेक्ट गरेर माउसले सम्पूर्ण कुराहरू सिलेक्ट गरेर चाहिँ कपी पनि गर्न सक्नुहुनेछ। यसरी सबै सिलेक्ट गर्ने अनि यहाँनिर माउसमा राइट क्लिक गर्ने, त्यस पछाडि कपीको अप्सन छ, यहाँनिर क्लिक गर्नुभयो भने यो कुराहरू सम्पूर्ण कपी हुन्छ। अब यसरी हामीले प्रम्प्टलाई कपी गरिसकेपछि अर्थात् प्रम्प्ट रेडी गरिसकेपछि पुनः तपाईँले अर्को ट्याब यहाँनिर ब्राउजरमा खोल्नुहोस् अथवा तपाईँले यो सम्पूर्ण कुरा कटाएर पुनः तपाईँले ब्राउजरलाई खोल्दाखेरि पनि हुन्छ। त्यस पछाडि तपाईँले दाहिनेपट्टिको साइडमा देख्न सक्नुहुनेछ, तपाईँले आफ्नो प्रोफाइलको जस्तो आइकन देख्न सक्नुहुनेछ र उक्त प्रोफाइलको आइकनदेखि यतापट्टिको साइडमा 9वटा डट भएको अथवा एउटा बक्स जस्तो आइकन छ, त्यहाँनिर क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले अलि तल सार्दै जानुहोस्, जहाँनिर चाहिँ तपाईँले VIDS भनेको एउटा यस्तो किसिमको आइकन भएको अप्सन देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब तपाईँकोमा यस्तो खालको आइकन आउने गर्दछ र यहाँनिर सुरुमै देख्न सक्नुहुनेछ VEO 3.1 भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले अब यसको दाहिनेपट्टिको साइडमा आउनुहोस्, यहाँनिर डिस्क्राइब your video भनेको छ, यहाँनिर चाहिँ तपाईँले अघि तयार पारेको प्रम्प्टलाई पेस्ट गर्नुहोस्। मैले यहाँनिर पेस्ट गरिदिएँ। यति गरिसकेपछि यहाँदेखि तलतिर ल्यान्डस्केप भनेको छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले कस्तो किसिमको रेसियोमा भिडियो बनाउन चाहनु भएको छ उक्त कुरा क्लिक गर्नुहोस्। जस्तै तपाईँले सामान्यतया युट्युबमा अपलोड गर्नको लागि हो भने 16:9 को तयार पार्न सक्नुहुनेछ। यो 16:9 भनेको चाहिँ तेर्सो किसिमको भिडियोहरू तयार हुन्छ, जुन चाहिँ तपाईँले सामान्यतया युट्युबहरूमा देख्दै आउनु भएको छ भने यो पोर्ट्रेट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ टिकटकहरूमा अपलोड गर्ने किसिमको जुन चाहिँ अलिकति ठाडो किसिमको भिडियोहरू तयार हुन्छ। यहाँ दिएको सेप अनुसार पनि तपाईँले देख्न सक्नुहुनेछ। सो तपाईँले जस्तो बनाउने हो त्यसमा क्लिक गर्नुहोस्। मैले चाहिँ ल्यान्डस्केप भन्ने अप्सनमा क्लिक गरेँ। यति गरिसकेपछि यहाँदेखि माथितिर देख्न सक्नुहुनेछ क्रिएट फ्रम स्क्रैच भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि एनिमेट एन्ड इमेज भनेको छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले तल एड इमेज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्।
यहाँ क्लिक गरिसकेपछि तपाईँको डेस्कटपको फाइल खुल्ने गर्दछ र तपाईँको फोटो जहाँनिर रहेको छ एउटा आफ्नो उपयुक्त फोटोलाई क्लिक गर्नुहोस्। फोटो छानेर क्लिक गरिसकेपछि यहाँदेखि तल दाहिने साइडमा ओपन रहेको छ, यसमा क्लिक गर्नुहोस्। यति गर्न साथ फोटो यहाँनिर आएर बस्ने हुन्छ। अब तपाईँले यहाँनिर जेनेरेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यति गर्न साथ हाम्रो भिडियो तयार हुन्छ। यहाँनिर तलतिर देख्न सक्नुहुनेछ पर्सेन्टेज कुदिरहेको छ र केही टाइम पनि लाग्दैन, छोटो समयमै भिडियो तयार हुनेछ। फाइनल्ली हाम्रो भिडियो यहाँनिर तयार भइसकेको छ। अब तपाईँले यो भिडियोको तलतिर इन्सर्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। त्यति गरिसकेपछि यो भिडियो यतापट्टिको साइडमा आउने गर्दछ। अब हामी यो भिडियोलाई एकचोटि प्ले गरेर हेर्नेछौँ, जसको लागि यहाँदेखि तलतिर प्ले जस्तो आइकन भएको प्रिभ्यू भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्।
हामीले सफा खानेकुरा खाएर, सफा वातावरण र सरसफाई गरेर धेरै हदसम्म स्वस्थ बन्न सकिन्छ।
देख्न सक्नुहुनेछ हामीले भनेअनुसारकै प्रोम्प्टमा भिडियो तयार भइसकेको छ। हामीले जुन जुन कुरा बोल्नु भनेका थियौँ सोही कुरा बोलिएको छ भने हामीले भनेअनुसारकै ड्रेस लगाइएको छ। साथसाथै नेपाली पोसाकमा मान्छेहरू हुन् भनिएको कारणले गर्दाखेरि चाहिँ सामान्यतया दौरा सुरुवाल र ढाका टोपीहरू लगाएका फोटोहरू पनि हामीले छेउछाउमा देख्न सकिन्छ र नेपालका मठ मन्दिरहरू पनि पछाडि रहेका छन्। तपाईँले जस्तो किसिमको प्रम्प्ट दिनुभयो त्यही अनुसारको भिडियो बन्ने भएको कारणले गर्दाखेरि चाहिँ आफूले बताइए अनुसारको प्रम्प्टबाट यसरी निःशुल्क रूपमा फ्रीमै सजिलैसँग भिडियो चाहिँ तयार पार्न सकिन्छ। अब यसरी तयार पारिएको भिडियोलाई डाउनलोड गर्नको लागि चाहिँ तपाईँले यतापट्टिको साइडमा माथि फाइल भन्ने अप्सन छ, यहाँनिर तपाईँले एकचोटि क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले तल देख्न सक्नुहुनेछ डाउनलोड भन्ने अप्सन छ, यसमा एकचोटि क्लिक गर्नुहोस् र यतापट्टिको साइडमा MP4 भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको भिडियो पनि यहाँनिर डाउनलोड हुनेछ। अब यसरी तयार भएको भिडियोलाई चाहिँ तपाईँले जुनसुकै बेला पनि ओपन गरेर नेट नभएकै टाइममा पनि हेर्न सक्नुहुनेछ। मलाई आशा छ अब तपाईँहरूले एकदम सजिलैसँग केही समयमा नै एआई भिडियो तयार पार्न सक्नुहुनेछ। आउने दिनहरूमा यस्तै महत्त्वपूर्ण विषयका महत्त्वपूर्ण भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानल सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। ओके, बाई बाई, हामी फेरि भेट्नेछौँ।